आजको हाम्रो खाना चाहिँ यो चाहिँ हो भेज पकौडा, अनि यो चाहिँ नयाँ पिरो डक फ्लेभर नुडल्स, अनि त्यसपछि यता चाहिँ अन्डा एक पाउच। हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा।
हेलो साथीहरू, नमस्ते। हाम्रो च्यानलमा अनि म हुँ माधव।
म चाहिँ हो विनिता।
अनि सदा चाहिँ आज पनि हामी उपस्थित भइसक्यो साथीहरू। अनि आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आएका छौँ। आज चाहिँ च्यालेन्ज छैन है साथीहरू। अनि आज चाहिँ मुकबाङमा छ यो चाहिँ अन्डा भयो, अनि यो चाहिँ भयो
यो चाहिँ भयो
पिरो नुडल्स,
यो वाला नुडल्स हो है साथीहरू, नयाँ यो पिरोको डक फ्लेभर।
नयाँ डक फ्लेभरमा आएर रहेछ साथीहरू,
त्यही हो, यो चाहिँ ट्राई गर्नको लागि भनेर
हाँसको फ्लेभरमा।
4 प्याकेट छ नुडल्स चाहिँ, अनि अन्डा पनि छ 5वटा। अनि यता चाहिँ छ पकौडा हाम्रो चाहिँ, यो चाहिँ बन्दा र प्याजको पकौडा हो, अनि साथमा चाहिँ के भन्छ पतिना र खुर्सानीको चटनी, एकदम पिरो टक्क छ, मुख मिठाइहाल्यो। अनि
अनि आशा छ सबै साथीहरू चाहिँ आरामै हुनुहुन्छ होला, सकुशलै हुनुहुन्छ होला, यहाँहरूको परिवार पनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना आरामै छौँ। अनि के भन्नु लाग्यो,
त्यही होइन, अब खाम यो चाहिँ के भन्छ अरे, हेर्दाखेरि चाहिँ हेर्नु न हल्का ब्ल्याक बिन जस्तो, त्यो रातो होइन कि यो कालो कालो जस्तो लुक छ।
कालो कालो
अब कस्तो हुन्छ टेस्ट गर्दाखेरि, तपाईँहरूले खानुभएको छ भने अवश्य पनि प्रतिक्रिया दिनु होला, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भनेर। त्यही हो, अब चाहिँ हामी खाना सुरु गर्छौँ।
अन्डा पनि कतिवटा छ?
5वटा।
5वटा अन्डा छ है साथीहरू।
ल
4 प्याकेट नुडल्स, 5वटा अन्डा, पकौडा छ यहाँ त्यही माथि है, पिरो चटनीसँग। ल हेरौँ है अब कतिको कस्तो स्वाद हुन्छ, मिठो लाग्छ कि लाग्दैन यो नयाँ डक फ्लेभरमा है।
खान सकिन्छ कि सकिँदैन, मिठो लाग्छ कि लाग्दैन, ल खाम है। अब चाहिँ म चाहिँ फर्स्टमा पकौडा खानु पर्यो।
त नुडल्स नै खानु पर्ला। ओहो,
रिभ्यू जस्तै हुन्छ है हाम्रो चाहिँ।
सेलाएछ नि त यो त, पुरै उस भइसकेको क्या, जाम भइसकेको क्या। ल है त साथीहरू,
मजाको पिरो हो कि अति पिरो हो? म पनि खाऊँ। ए भगवान्, के हो र नआउने। ल यो बोल पनि हामी चाहिँ यही चाउचाउ किन्दाखेरि प्याकेटमा परेको है साथीहरू, राम्रो लागेर अनि लिएको कि।
हल्का फरक चाहिँ फरकै लाग्यो मलाई, चिकन फ्लेभर भन्दा चाहिँ है।
बास्नै अर्कै छ।
फरक चाहिँ पाउनुहुन्छ है चिकन र यस डकमा।
कस्तो स्वाद हो
मन परेन, ठिकै लाग्यो मलाई।
त्यो अर्को वाइमा पिरो, त्यो चिकन फ्लेभरको जस्तो चाहिँ मन परेन मलाई। बास्ना सुन्दैमा पनि कस्तो कस्तो लाग्यो। अझै एकचोटि खाऊँ, अन्डासँग खाऊँ। कस्तो भन्नै आएन हौ, यो कस्तो जस्तो छ, कस्तो अर्कै नयाँ। पिरो पनि त्यति छैन है कि छँदै छैन हो?
छ पिरो त ठिकै छ।
मलाई पनि लाग्यो।
पकौडा पनि दामी। अनि साथीहरू भिडियो कस्तो लागिरहेछ यदि राम्रो लाग्यो भए लाइक गर्न नबिर्सिनु होला।
यो चटनी चाहिँ एकदम पिरो भएछ।
साथीहरूले पनि यो ट्राई गर्नु भएको छैन भने ट्राई गर्नु होला, नयाँ फ्लेभर छ। त्यस्तो पहिलाको भन्दा वाउ भन्ने चाहिँ छैन हाम्रो लागि चाहिँ।
मलाई त मन परेन हौ।
खान त ठिकै छ मलाई चाहिँ। हुन त उसले फेरि हाँस पनि म त्यति मन पराउँदैन नि त।
हाँसको मासु पनि मन पर्दैन साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई यदि हाँसको मासु मनपर्छ भने चाहिँ मन पर्न सक्छ कि। त्यस्तै त्यस्तै छ मासु जस्तै, त्यही त होला नि है त्यसको फ्लेभर।
हल्का। खाउ न, पकौडा मात्रै खाएको छु।
मनै परेन अनि कसरी खानु त? योमा अचार हालेर खानुपर्छ क्या।
अचार हालेर।
अँ, यो के
कति पिरो खाने र?
मलाई चाहिँ कस्तो अर्कै नमिठोवाला गन्ध आयो क्या, अनि त्यही भएर पतिनाको चटनीले हराउँछु कि भनेर। तातो पो रहेछ भित्र त।
अँ, बाहिर बाहिर सेलाएर टाँसेको कि। खाऊ, अलिक चर्को भयो।
के नुन खुर्सानी हालेर खाएको क्या अब। बोल पनि हेर्नु साथीहरू कस्तो राम्रो चिटिक्क परेको छ प्रिन्ट अनि यसको कलर। ओहो पिरो भयो।
पहिलाको पिरोमा चाहिँ सादा आउँथ्यो है बोल, सादा आउँथ्यो साथीहरू, एउटै कलर भएको। यो अहिले चाहिँ पुरै प्रिन्ट रहेछ, फुलको बुट्टा भरेको।
कस्तो राम्रो क्या।
त्यसको पिरो यहाँसम्म आउँछ कि।
अकबरे पतिना लसुन अनि कागती ब्रस भनेर बनाएको।
अहिले चेक मार्नु लाग्यो यो।
मार्यो पुरा।
आउनु लाग्यो साथीहरू। त्यति साह्रो वाउ भन्ने मिठो नलागेर नि होला। चार प्याकेटमा अब एक प्याकेट त बाँकी होला।
एक प्याकेट छ र? छ।
छ होला।
पाँचवटै बनाउनु लाग्थ्यो अझै। कस्तो हुन्छ, कस्तो हुन्छ भनेर चारवटा मात्रै बनाएको। हेर्दाखेरि चाहिँ ब्ल्याक बिन नुडल्स जस्तो देखिने है, कालो कालो। खान्न। पुरानो पकौडा।
मैले त खाँदैछु नि सबै।
टाउकोसँग खानु मिठो हुन्छ होला नि अन्डा।
होइन, खाऊ।
ल, त्यसो भए।
धेरै खान नसके जस्तो छ कि यो। अहिले चाहिँ ट्र्याक्टर आयो साथीहरू बाटोमा। अब अहिले धान काट्ने सिजन चल्दैछ, त्यही भएर ट्र्याक्टर चाहिँ चलिरहेको छ है साथीहरू, माइन्ड नगरिदिनु होला।
त्यस्तो वाउ भन्ने लागेन, ठिक्कैको के, ठिक्कैको भन्दाखेरि पनि मैले त एक प्याकेट खाएँ, खाएँ होला खान त।
खै?
खाएन।
खाएन होला।
मलाई चाहिँ मन परेन भनेर भन्दाखेरि पनि फरक पर्दैन है। योभन्दा चाहिँ बरु अर्को नै मिठो के, चिकन फ्लेभरको नै। त्यो त पिरो पनि हुन्छ, अमिलो पनि, नुन पनि मजाको, सुप खानेवाला पनि दामीवाला हुन्छ। यो चाहिँ, यसको चाहिँ मलाई स्मेल नै मन परेन, खाँदाखेरि टेस्ट त झन् पुरै छ कि मलाई चाहिँ मन परेन साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिकठाकै। मैले त्यति धेरै खान पनि सकिनँ नि त। कस्तो, हामी चाहिँ चेक मारेको हुन्छ।
मतमताएको।
मतमताउने, मतमतायो हुन्छ कसैले। त्यस्तो भयो है, यो खान सकिएन।
अनि पकौडा चाहिँ फिनिस भयो साथीहरू, चटनी चाहिँ बाँकी भयो, चटनी चाहिँ एकदम पिरो भएको रहेछ।
चार प्याकेटमा लगभग एक प्याकेट जति बाँकी छ। 25% जति चाहिँ खान सकिएन।
अनि आजलाई भिडियो यति नै। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक सेयर अवश्य पनि गरिदिनु होला। अनि यदि च्यानललाई ट्र्याक्टर हेर्नु के कराएर, अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। अनि अर्को हाम्रो भ्लगको च्यानल पनि हेर्दै गर्नु होला, जुनको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। माधव फ्यामिली भनेर छ युट्युब च्यानलको नाम चाहिँ, त्यसमा पनि फलो गर्दै गर्नु होला। हस् त, यति भन्दै आजको यो भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला। हस् साथीहरू,
See you, bye bye.